एफिसी 3:14बाट हामी सुरु गर्नेछौँ। यस्तै लेखेको छ, ख्रीष्ट विश्वासीहरूका लागि प्रेरित पावलको दोस्रो प्रार्थना भनेको छ। हामीले एक अध्यायमा पनि पावलले एफिसीका मण्डलीहरूको लागि गरेको प्रार्थनाको बारेमा हामीले हेर्दै थियौँ, हैन। पावलले एफिसीको मण्डलीलाई कसरी प्रार्थना गर्यो र यहाँ फेरि दोस्रो प्रार्थना, पावलले दोस्रोचोटि अब फेरि एफिसीको मण्डलीको लागि प्रार्थना गर्न सुरु गर्छन्। अब यो एफिसी 3 अध्याय हामीले सुरु गर्दै गर्दाखेरि हामीले के हेर्दै थियौँ? मण्डलीको रहस्यको कुराहरू गर्दै थियौँ हामीले, होइन। धेरै कुराहरू हामीले हेर्दै थियौँ, कसरी परमेश्वरले चाहिँ पावललाई चाहिँ अन्य जातिहरूको निम्ति सुसमाचार सुनाउन परमेश्वरले के गर्नुभयो, नियुक्त गर्नुभयो, होइन। उनलाई जुन अनुग्रह परमेश्वरले दिनुभयो त्यो चाहिँ एकदमै ठुलो रहस्य जस्तो थियो, रहस्यको रूपमा थियो है। अनि त्यो कुरा चाहिँ के त पुरानो करारका मानिसहरूले बुझ्न सकेको थिएन, तर नयाँ करारमा आएर पावलद्वारा परमेश्वरले के गर्नुहुन्छ, त्यो रहस्यहरू खोलिदिनुहुन्छ है। युगौँ युगदेखि मान्छेले खोजिरहेको मुक्ति, त्यो पाप क्षमाको कुरा पावलले चाहिँ के भनेको छ, यीशु ख्रीष्टमा चाहिँ त्यो मुक्ति छ भन्ने कुरा, त्यो रहस्य पावलले खोलिदिन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि पावलले यहाँ भन्छ, म एकदमै सानो, एकदमै नम्र, एकदमै अन्तिममा प्रभु म कहाँ देखा पर्नुभयो, मलाई नियुक्त गर्नुभयो प्रभुले। अनि प्रभुले के गर्नुभयो, मलाई अन्य जातिहरूका सुसमाचार सुनाउन पठाउनु भयो भनेर चाहिँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ है। त्यसै कारण यहाँ आज 3:14बाट आज हामी सुरु गर्नेछौँ र यहाँ चाहिँ पावलले गरेको दोस्रो प्रार्थना यहाँ एफिसीको पुस्तकमा दिएको छ। र अनि यो 3 अध्याय पछाडि चाहिँ एकदम हामी व्यावहारिक शिक्षामा त्यहाँपछि 4 अध्यायबाट हामी सुरु गर्नेछौँ। 3:14मा यसरी लेखेको छ टपिकमा, ख्रीष्ट विश्वासीहरूका लागि प्रेरित पावलको दोस्रो प्रार्थना भनेको छ। 14 पदमा यसरी लेखेको छ, यही कारणले म हाम्रा प्रभु येशू ख्रीष्टका पिताको सामु आफ्ना घुँडा टेक्छु भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ अहिलेसम्म हामीले जे जे कुरा पनि पढ्यौँ एफिसीको पुस्तकमा, त्यो सबै आत्मिक आशिषहरू निहाल्दै गर्दाखेरि होइन, परमेश्वरले चाहिँ हामीलाई पापीहरूबाट आफ्नो छोराछोरी बनाउनु भएको कुरा होइन, परमेश्वरले चाहिँ हामीलाई सृष्टिभन्दा अगाडि नै उहाँले स्वर्ग लानलाई चुन्नु भएको कुरा, यी सबै कुराहरू जति पनि हामीले हेर्दै थियौँ आत्मिक आशिषको कुराहरू, ख्रीष्टसँगै साझे उत्तराधिकारीको कुरा होइन, धेरै त्यो पवित्र आत्माको छापको कुरा, यी सबै कुराहरू जब हामीले हेऱ्यौँ र परमेश्वरले हाम्रो लागि चाहिँ गर्नुभएको योजनाहरू सम्झिँदै अब पावलले पनि के गर्छ, परमेश्वर पिताको सामु अब घुँडा टेक्छ। यहाँ पावलले भनेको छ यही कारणले भनेको चाहिँ अब अहिलेसम्म जति पनि कुरा भने पावलले, त्यही कारणले यहाँ पावल भन्छ, म हाम्रा प्रभु येशू ख्रीष्टका पिताको सामु आफ्ना घुँडा टेक्छु भनेको छ है। त्यो भएर पावलले चाहिँ यहाँ के भनेको छ, त्यो मुक्तिको लागि सबै परमेश्वरले दिनुभएको आत्मिक आशिषहरूको लागि परमेश्वरलाई धन्यवाद चढाउन है, परमेश्वरलाई प्रार्थना गर्नको लागि घुँडा टेक्छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो कारणले प्रार्थनामा घुँडा टेक्नु भनेको के हो, एकदम असल कुरा हो है। हामी परमेश्वरको सामु नम्र छौँ भनेर यसले देखाउँछ होइन। जब यहाँ पावलले भन्छ येशू ख्रीष्टका पिताको सामु आफ्ना घुँडा टेक्छु भनेको छ है। त्यो भएर घुँडा टेक्नु एकदम असल कुरा हो। परमेश्वरको सामु यसले के देखाउँछ, हाम्रो नम्रता देखाउँछ। तर यो के होइन, अनिवार्य चाहिँ होइन। कतिजनाले चाहिँ घुँडा टेक्नै पर्छ, टेक्ने त्यस्तो खाले चाहिँ यो म्यान्डेटरी कुरा चाहिँ होइन, अनिवार्य भन्ने कुरा चाहिँ होइन। तर हाम्रो मनको घुँडा चाहिँ टेकिएको हुनु पर्यो, हाम्रो मन चाहिँ परमेश्वरतिर झुकेको हुनु पर्यो। मन घमण्डले फुलेर चाहिँ त्यसरी प्रार्थना गर्ने होइन कि, तर हाम्रो मनले पनि घुँडा टेकेको हुनु पर्यो होइन। त्यस कारणले चाहिँ जब हामी प्रार्थना गर्छौँ परमेश्वरमा हामी नम्र भएर चाहिँ हामी जानुपर्छ। जसरी पावलले यहाँ भनेको छ, परमेश्वर पिताको सामु आफ्नो घुँडा टेक्छु भनेको छ यहाँ पावलले है। त्यसै कारणले चाहिँ प्रार्थना गर्दाखेरि के छ, घुँडा टेक्नु एकदम असल छ। पावलको यहाँ उदाहरणबाट हामी देख्न सक्छौँ। र अर्को कुरा यहाँ के गरेको छ भन्दाखेरि चाहिँ पावलले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ कसको सामु घुँडा टेकेको छ पावलले? पिताको सामु भनेको छ। कसको सामु? हो, ख्रीष्टका, प्रभु येशू ख्रीष्टका पिताको सामु भनेको छ। त्यही भएर बाइबलमा जहिले पनि प्रार्थना भनेको चाहिँ परमेश्वर पितालाई सम्बोधन गरिएको छ है, येशू ख्रीष्टको नाउँमा गरिएको छ र पवित्र आत्माको शक्तिले गरिएको छ। पिता, पुत्र, पवित्र आत्मा तिनैजना व्यक्तिको के छ यसमा समावेश छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 15 पदमा लेखेको छ, जसबाट स्वर्गमा र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ भनेको छ। त्यही पिता परमेश्वर जसबाट चाहिँ के हुन्छ, सारा स्वर्गमा र पृथ्वीमा सारा घरानाको नाम राखिन्छ भनेर चाहिँ बाइबलले यहाँ भन्छ। त्यही भएर बाइबलले चाहिँ यहाँ सारा घराना भनेको छ, प्रत्येक घराना भनेको छैन।
भनेको संसारमा भएको सबै प्रत्येक घराना परमेश्वरको सन्तान छोराछोरी होइन है, बाइबलले चाहिँ त्यो भनेको छैन। तर सारा घराना भनेको जति पनि विश्वास गर्नेहरू सारा सबै मानिसहरूलाई भनेर चाहिँ यहाँ भनेको छ है। कहाँ कहाँ भएका विश्वास गर्ने मानिसहरू? स्वर्गमा अनि पृथ्वीमा भनेको छ। हेर्नुहोस् है, विश्वास गर्ने मान्छेहरू कति त मरेर स्वर्ग पनि गइसक्यो नि त। त्यसै कारणले चाहिँ यहाँ सबै त्यो परमेश्वरको घराना, त्यो परमेश्वरको परिवार जो चाहिँ स्वर्ग र पृथ्वीमा उहाँको नाउँद्वारा चाहिँ के त सम्पूर्ण घरानाको नाम राखिन्छ भनेर चाहिँ बाइबलले यहाँ भनेको छ। त्यही भएर सबैजना परमेश्वरको सृष्टि हुन्, तर सबैजना परमेश्वरको सन्तान होइनन्। यसरी बुझ्नु पऱ्यो हामीले है। त्यसै कारणले चाहिँ एफिसी 2 अध्यायमा हामीले हेर्दै थियौँ, हामी पहिला कसको सन्तान थियौँ अरे? आज्ञा नमान्नेको सन्तान होइन, क्रोधको सन्तान भनेर हामी आत्मामा मरेका थियौँ, हामी परमेश्वरलाई चिन्दैन थियौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यस कारण तर जब हामी परमेश्वरलाई चिन्यौँ, यीशु ख्रीष्टलाई हामीले चिन्यौँ, तब हामी के भयो? परमेश्वरको परिवारको सदस्य हुन पुग्यौँ हामी। परमेश्वरले हामीलाई आफ्नै छोराछोरीहरू बनाउनु भयो, धर्मपुत्रहरू बनाउनु भयो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। 16 पदमा कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा तिमीहरूले भित्री मानिसमा यस सामर्थ्यले बल पाउन सक भनेको छ। आमेन। अब यहाँ पावलले प्रार्थना गर्न सुरु गर्छन्। सबभन्दा पहिला सम्बोधन गर्छन् पावलले, पिताको सामुमा घुँडा टेक्छु जसको नाममा सारा स्वर्ग र पृथ्वीको घरानाको नाम राखिन्छ है। पहिला सम्बोधन गरेका छन् पावलले र अब यहाँ 16 पदबाट उसले आफ्नो प्रार्थना सुरु गर्छन् पावलले। अनि यहाँ पावलले के भनेको छ? ताकि उहाँले तिमीहरूलाई यो दान दिउन् है, उपहार दिउन् परमेश्वरले। के उपहार? यहाँ भनेको छ उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा तिमीहरूले भित्री मानिसमा यस सामर्थ्यले बल पाउन सक भनेको छ। त्यस कारणले चाहिँ परमेश्वरले के गर्नुहुन्छ हामीलाई चाहिँ, जब पावलले यहाँ प्रार्थना गर्न सुरु गर्छ, पावलले सबभन्दा सुरुवातमा के गर्छ? विश्वासीहरूको आत्मिकी शक्तिको लागि है, भित्री मानिसमा तिमीहरू बलियो हो भनेर चाहिँ यहाँ पावलले चाहिँ उसको प्रार्थना सुरु गरेको चाहिँ हामी देख्न सक्छौँ। ताकि तिमीहरू परमेश्वरको आत्माद्वारा तिमीहरू चाहिँ सामर्थ्यले भर्यो, बल पाउन सक, तिमीहरू आत्मिक रूपले बलियो हो भनेर चाहिँ के त उसले यहाँ प्रार्थना गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। उसले चाहिँ यहाँ के भनेको छ? भित्री मानिसमा भनेको छ क्या। सबैले भन्नुहोस् त, भित्री मानिसमा।
भित्री मानिसमा।
यहाँ भनेको छ भित्रको मानिस, जुन वास्तवमा हामी हो। अब यो शरीर त शरीर हो, एक दिन त यो मुढा जस्तै हो, यो माटोमा मिलिहाल्छ। हाम्रो शरीरबाट आत्मा निस्किने बित्तिकै, प्राण निस्किने बित्तिकै के हो? यो शरीर मुढा जस्तो हो हैन। तर वास्तवमा हामी भनेको हामी भित्रको जुन प्राण छ, जुन आत्मा छ, त्यो भनेको हामी हो। त्यस कारणले यहाँ पावलले भन्छ तिमीहरू भित्री मानिसमा तिमीहरू बलियो हो। किनभने अब त हामी शारीरिक मान्छे मात्रै होइन नि त, अब त हामी परमेश्वरलाई चिन्ने मान्छे हो नि, हामी त आत्मिकी मानिस पनि हो। त्यसै कारण हाम्रो आत्मा र शरीरको विरोधमा के हुन्छ? लडाइँ चलिरहन्छ नि, युद्ध चलिरहन्छ होइन। त्यसै कारणले चाहिँ पावलले यहाँ भन्छ सबै विश्वासीहरू आत्मिक रूपले बलियो हुन सकोस् है भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भन्छ। अनि जब परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ, त्यो परमेश्वरले चाहिँ त्यो सामर्थ्य हामीलाई कहाँबाट दिनुहुन्छ भन्दाखेरि उहाँको महिमाको धनबाट भनेको छ। हेर्नुहोस् है, इङ्ग्लिसमा भनेको छ by from the riches of his glory भनेको छ। त्यो भनेको चाहिँ एकदम प्रशस्तताबाट दिनुहुन्छ अरे क्या परमेश्वरले। सामर्थ्यको भण्डार हो परमेश्वर चाहिँ, हो। परमेश्वर उहाँ सामर्थ्यको भण्डार हुनुहुन्छ। यदि हामीले माग्यौँ भने परमेश्वरले के दिनुहुन्छ? त्यो प्रशस्तताबाट उहाँले पोखिने गरी के गर्नुहुन्छ? उहाँले त्यो सामर्थ्य उहाँले हामीलाई दिन सक्नुहुन्छ। तर परमेश्वरले हामीले चाहेको भन्दा पनि बढ्ता गरी हामीलाई त्यो आत्मिकी सामर्थ्य हामीलाई दिन सक्नुहुन्छ है। त्यही भएर पावलले चाहिँ यहाँ उनीहरूको शारीरिक उन्नतिको लागि प्रार्थना गरेको छैन, तर पावलले यहाँ के भनेको छ? तिमीहरू भित्री मानिसमा तिमीहरू सामर्थ्यले बल पाउन सक, तिमीहरू बलियो हो होइन, उहाँको आत्माद्वारा बलियो हो भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यो कारणले जब हामी प्रार्थनामा परमेश्वरसँग आत्मिक शक्ति माग्छौँ, हामीलाई पवित्र आत्माले भर्नुहोस् होइन, हामीलाई बलियो बनाउनुहोस् भनेर जब हामी माग्छौँ, परमेश्वरले के गर्नुहुन्छ? हामीलाई त्योभन्दा पनि बढ्ता गरी परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ। आमेन। लुका 11:9 लेखेको छ, त्यहाँ पनि लेखेको छ परमेश्वर हामीलाई धेरै आत्मिक शक्ति दिन चाहनुहुन्छ परमेश्वर है। कतिजना व्यक्तिहरूले यो पदलाई एकदमै गलत व्याख्या पनि लाउँछन् है। यहाँ यसरी लेखेको छ, अनि म तिमीहरूलाई भन्दछु, माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुनै एकजना बाबुलाई छोराले रोटी माग्यो भने के उसले त्यसलाई ढुङ्गा देला? अथवा माछा माग्यो भने के उसले त्यसलाई माछाको सट्टामा साँप देला? अथवा अन्डा माग्यो भने के उसले त्यसलाई बिच्छी देला? यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले आफूसित माग्नेहरूलाई झन कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ भनेको छ। आमेन। अब हेर्नुहोस्, यहाँ भनेको छ, सन्दर्भमा हामी जाने हो भने के भनेको छ यहाँ? माग तिमीहरूलाई दिइनेछ भनेको छ। पढ्दै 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 जाँदाखेरि त अब पैसा माग भनेको रहेछ त, हो रहेछ त। अब यहाँ चाहिँ झुटो शिक्षकहरूले चाहिँ के गर्छ, माग माग है परमेश्वरले दिइहाल्छ, अहिले खुत्तै एउटा घर झारिदिइहाल्छ परमेश्वरले भनेर चाहिँ के गर्छ, यस्तो खाले चाहिँ झुटो झुटो शिक्षकहरूले के गर्छन्, यस्तो वचनलाई बङ्ग्याएर चाहिँ के गर्छन्, माग्यो भन्दा पाइहाल्छ होइन, परमेश्वरले गाडी माग्यो अहिले दिन्छ भनेर चाहिँ यस्तो खाले झुटो झुटो प्रचार गर्ने मान्छेहरू पनि हुन्छ है। तर यहाँ भनेको छ, सन्दर्भ अनुसार हामी हेर्दै गयौँ भने 11 पदमा के भनेको छ, कुन चाहिँ बाबु होला, कुन चाहिँ बुवा होला जसलाई चाहिँ छोराले रोटी माग्यो भने ढुङ्गा देला होइन, कुन चाहिँ बुवा होला जसलाई माछा माग्यो भने उसले बिच्छी देला होइन, साँप देला। संसारको बाबुहरूले त असल थोक दिन जान्दछ भने हामीले स्वर्गको परमेश्वर पितालाई माग्यो भने के उहाँले हामीलाई असल थोक दिनुहुन्न त? दिनुहुन्छ नि होइन। त्यही भएर यहाँ भनेको छ, यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछौ भने यहाँ प्रभु येशूले भन्नुहुन्छ, झन् स्वर्गीय पिताले त आफूसित माग्नेहरूलाई कति बढ्ता गरी के दिनुहुन्छ अरे? पवित्र आत्मा दिनुहुन्छ है। भनेको पवित्र आत्माले हामीलाई भरिदिनुहुन्छ। फेरि पवित्र आत्मा माग्ने भन्न खोजेको होइन, पवित्र आत्मा हामीमै हुनुहुन्छ, तर हामी पवित्र आत्माले भरिन सकौँ भनेर के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ है। प्रभु तपाईँको आत्माले मलाई भर्नुहोस् होइन, ताकि म शक्तिशाली रूपमा तपाईँको काम गर्न सकौँ भनेर के गर्न सक्छौँ, हामीले प्रार्थनामा हामीले माग्न सक्छौँ। त्यही भएर परमेश्वरले चाहिँ हामीले चाहेको भन्दा पनि बढ्ता गरी के गर्न सक्नुहुन्छ, उहाँले हामीलाई चाहिएका कुरा दिन सक्नुहुन्छ। त्यो चाहिँ कस्तो कुरा? आत्मिकी कुरा। कस्तो कुरा? ओ परमेश्वर के चाहनुहुन्छ? नाश नहुने कुरा दिन चाहनुहुन्छ। तर खालि संसारको मान्छे के खोज्छ? पैसा होइन, घर सम्पत्ति, जग्गा जमिन, यस्ता यस्ता कुरामा के हुन्छ? संसारको मान्छेको मोह हुन्छ होइन, आँखा गडेको हुन्छ त्यस्तो चिजमा। अनि उनीहरूले के गर्छ? शरीरको लागि कमाउँदा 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 आफ्नो आत्मै मार्छन् उनीहरूले चाहिँ है। त्यसै कारणले चाहिँ सबैभन्दा पहिला जब हाम्रो आत्मा बाँच्छ, हाम्रो आत्मा जीवित हुन्छ, तब मात्रै हामीले परमेश्वरलाई चिन्न सक्छौँ। अनि यो सांसारिक थोक त क्षणिक रहेछ भन्ने कुरा तब मात्रै हामीले बुझ्न सक्छौँ। तब मात्रै हामी के गर्न सक्छौँ? हामी परमेश्वरमा आत्मिक रूपले पावलले भने जस्तो अनि बलियो हुन सक्छौँ। हाम्रो ध्यानै नष्ट भइजाने चिजमा मात्रै छ भने हामी कहिले पनि आत्मिक रूपले बलियो हुन सक्दैनौँ। त्यस कारणले यहाँ पावलले पनि यहाँ भन्न खोजेको चाहिँ त्यही नै हो। त्यस कारणले यहाँ भनेको छ पावलले, महिमाको धन अनुसार उहाँकै आत्माद्वारा तिमीहरूले भित्री मानिसमा यस सामर्थ्यले बल पाउन सक भनेको छ है। अर्को पदमा जब हामी 17मा लेखेको छ, 17मा यसो लेखेको छ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयहरूमा बास गरून् र प्रेममा जरा गाडिएका र जग बसालिएका हुँदै भनेको छ। हेर्नुहोस् है, अब यहाँ पावलले यो भन्दै गर्दाखेरि चाहिँ यहाँ के भनेको छ, ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् भन्नुको अर्थ चाहिँ अब तिनीहरूको हृदयमा ख्रीष्ट छैन, अब तिनीहरूले ख्रीष्ट आउनुहोस् भनेर माग्नुपर्छ भन्न खोजेको चाहिँ होइन। यसरी बुझ्नुपर्छ हामीले चाहिँ। अब यहाँ बाइबलले चाहिँ के भन्छ, यूहन्नाको पुस्तकमा यूहन्ना 14:23 यूहन्ना 14:23 यसो लेखेको छ, जुन क्षण हामी मुक्ति पाउँछौँ त्यही क्षण नै येशू ख्रीष्ट हाम्रो हृदयमा आएर बास गर्नुहुन्छ, हामीभित्र बास गर्न थाल्नुहुन्छ। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। यूहन्ना 14:23 यसो लेखेको छ, येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरो वचनहरू पालन गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ अनि हामी उस कहाँ आउनेछौँ र उसँग हाम्रो वासस्थान बनाउनेछौँ भनेको छ। आमेन। तर जुन क्षण हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, होइन, उहाँको वचनअनुसार हामीले आज्ञा पालन गरेर उहाँमाथि विश्वास गर्छौँ, किनभने उहाँको वचनले के भन्छ? विश्वास गर भन्छ। त्यही कुरा सुनेर जब हामी विश्वास गर्छौँ प्रभु येशू ख्रीष्ट चाहिँ मेरो पापको लागि मर्नु भएको हो, उहाँले आफ्नो रगत बगाउनु भएको मेरो पापको लागि चाहिँ भन्ने कुरा जुन क्षण हामी विश्वास गर्छौँ, उहाँ मेरो लागि मर्नुभयो, मेरो लागि गाडिनु भयो, मेरो लागि बौरी उठ्नुभयो भन्ने कुरा जुन क्षण हामी विश्वास गर्छौँ, बाइबलले भन्छ त्यही क्षण नै प्रभु येशू र परमेश्वर चाहिँ के गर्नुहुन्छ? हाम्रो हृदयमा वास गर्नुहुन्छ। ल, त्यस कारणले चाहिँ बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ है। त्यही भएर एफिसीको मण्डलीको एउटै मात्र कमजोरी के थियो भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो पहिलो प्रेम बिर्सेका थिए, होइन। पावलले यहाँ भन्छ प्रेममा जरा गाडिएका र जग बसालेका हुँदै जाऊ भनेर चाहिँ यहाँ पावलले यो 17 पदमा यो कुरा भन्दै गर्दाखेरि चाहिँ अब के एफिसीको मण्डलीमा प्रेम थिएन? थियो, अभियसली थियो, तर त्यो प्रेममा जरा गाडिएको विश्वास चाहिँ के थिएन उनीहरूमा, त्यो कुरा चाहिँ थिएन। प्रेममा उनीहरू जरा गाडिएर जग बसालिसकेको थिएन, उनीहरूले चाहिँ आफ्नो पहिलो प्रेम बिर्सिसकेका थिए है। बाइबलले चाहिँ यहाँ त्यो कुरा हामीलाई भन्छ। त्यही भएर पावलले चाहिँ ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् भन्दै गर्दाखेरि चाहिँ त्यो भनेको चाहिँ अब प्रभु येशू ख्रीष्ट हामीभित्र त हुनुहुन्छ, तर कति समय हामी कस्तो प्रकारले जीवन जिरहेका हुन्छौँ, होइन? उहाँ हुनुहुन्न कि क्या हो जस्तो प्रकारले, होइन? त्यस्तो प्रकारले भनेको हामी निराशा हुन्छौँ नि त, परमेश्वर नै हाम्रो साथमा हुनुहुन्न कि क्या हो जस्तो चाहिँ हामी त्यस्तो प्रकारले जिरहेका हुन्छौँ। तर हामी जब विश्वास गर्छौँ परमेश्वर के गर्नुहुन्छ, हाम्रो साथमै हुनुहुन्छ भन्ने कुरा जब हामी विश्वास गर्छौँ अनि हामीमा के आउँछ? एउटा आशा आउँछ, सान्त्वना आउँछ, हामीमा निर्धक्कता आउँछ। हो, त्यस्तो प्रकारले चाहिँ जियो भन्न खोजेको है। त्यस कारणले चाहिँ प्रभु येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ, तर हामीले उहाँ हुनुहुन्छ भनेर हामीले विश्वास गरेका छैनौँ भने उहाँ हामीभित्र हुनुको अर्थ चाहिँ के छ त? केही पनि छैन। त्यस कारणले चाहिँ उसले भन्न खोजेको कुरा चाहिँ थियो, त्यसरी बुझ्नु पर्यो है त। प्रकाश 2 अध्यायमा, प्रकाश 2:2-4 लेखेको छ। ल, प्रकाश 2:2-4। यसरी अब यहाँ एफिससको मण्डलीलाई यहाँ लेखिएको यो सन्देश छ। एफिसी 2 अध्यायको 2-4 यसरी लेखेको छ। यो सन्देश चाहिँ एफिसीको मण्डलीलाई दिएको। यसरी भनेको छ, तिम्रा कामहरू, तिम्रो परिश्रम, तिम्रो धीरज म जान्दछु। यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ। अनि तिमीहरू जसले हामीलाई प्रेरित भन्छन्, तिनीहरू जसले हामीलाई प्रेरित हौँ भन्छन्, तर जो प्रेरित होइनन् तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुटा पाएका छौ भनेको छ। हेर्नुहोस्, अब एफिसीको मण्डली यस्तो मण्डली थियो जसले खराब मान्छेलाई सहनै सक्थेन क्या, भनेको त्यति असल विश्वासीहरू। हेर्नुहोस्, एफिसीको मण्डली उनीहरू यति परिश्रमी, यति धीरज गर्ने मान्छे होइन, यहाँ भनेको छ। त्यो पनि म जान्दछु भन्छ यहाँ यूहन्नाले, होइन। अनि तिमीहरू खराब मानिसलाई सहन सक्दैनौ भन्छ यहाँ यूहन्नाले, त्यो पनि जान्दछु भन्छ उसले। अर्को कुरा के भन्छ, उनीहरूले झुटा व्यक्तिहरूलाई पनि चिने उनीहरूले, होइन, जसले चाहिँ के त म प्रेरित हो प्रेरित हो भन्दै आए, तर उनीहरू वास्तवमा झुटो थिए। त्यस्तो व्यक्तिहरूलाई पनि चिन्न सफल भए एफिसीको विश्वासी, किनभने शिक्षामा, सिद्धान्तमा, सबै कुराहरूमा उनीहरू परिपक्व थिए। उनीहरूले को साँचो को झुटो उनीहरूलाई थाहा थियो, होइन। यहाँ भनेको छ तिनीहरूलाई पनि तिमीहरूले जाँचेका छौ, जाँच्न सक्ने विश्वासी, झुटो र सही र गलत छुटाउन सक्ने विश्वासी, त्यस्तो खाले विश्वासी। अनि यहाँ भनेको छ 3 पदमा, अनि तिमीले सहेका छौ, सहने विश्वासी, सहनशील सतावटमा पनि। अनि यहाँ भनेको छ धीरज धरेका छौ, मेरो नामको निम्ति मेहनत गरेका छौ र तिमी थकित भएका छैनौ। यस्तो मेहनती विश्वासी, धीरज गर्ने, यीशुको नाउँको खातिर मेहनत गर्ने, कहिले नथाक्ने विश्वासी एफिसीको मण्डलीका विश्वासीहरू। तर 4 पदमा के भनेको छ यहाँ, तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ भनेको छ। हेर्नुहोस्, एफिसीको मण्डलीको एउटै मात्रै कमजोरी थियो, त्यो मण्डलीको विरोधमा भन्नु एउटै मात्रै कुरा थियो, उनीहरूले चाहिँ के बिर्सिसकेका रहेछन् अरे, आफ्नो पहिलो प्रेमलाई छोडिसकेको रहेछ भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। त्यो क्रिस्चियन जीवनको सबैभन्दा पहिलो कदम त्यो प्रेमबाट सुरु हुनुपर्छ। त्यो प्रेममा जरा गाडिएको, प्रेममै जग बसालेको हुनुपर्छ है। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यही भएर प्रेम भनेको के हो? वास्तवमा धेरै मान्छेले यसलाई गलत अर्थ लाउँछन्, तर प्रेम भनेको के हो यसलाई हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। जस्तै यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी के गर्छौँ? सङ्गति आउँछौँ, हो कि होइन? हो। ल हात उठाउनुहोस् त, को कोले हो भन्नुभएको हो नि, होइन? यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने के गर्छौँ? हामी सङ्गति आउँछौँ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी के गर्छौँ? उहाँको वचनको वास्ता राख्छौँ, हो कि होइन? तपाईँ जेसुकै लेखेको वचनमा के मतलब भयो र, होइन? सच्चाइको मान्छे जस्तो प्रेम भए पो वचनको वास्ता हुन्छ, परमेश्वरले के भन्नुभयो भन्ने चिजको वास्ता हुन्छ। अब प्रेमै नभएपछि त के गर्ने? त्यो देखावटी प्रेम मात्रै भएर भएन नि त, होइन? त्यस कारणले चाहिँ यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने तब मात्रै हामीलाई परमेश्वरको काम गर्न मन लाग्छ। यदि हामी प्रेम गर्छौँ भने परमेश्वरलाई दिन मन लाग्छ। यदि हामी प्रेम गर्छौँ भने सबै कुरा क्या त्यो अटोमेटिकली भइहाल्छ कि कसैले गर गर भन्नुपर्छ र? पर्दैन नि त, होइन? आफूले प्रेम गर्ने मान्छेको लागि हामी जे पनि गर्न तयार हुन्छौँ नि, होइन? त्यस्तै त्यो प्रेम भनेको चाहिँ त्यस्तो हुन्छ। त्यही भएर कति समय हामीलाई के लाग्छ, हामी त सही नै गरिरहेछौँ जस्तो हामीलाई लाग्छ, तर हामी के गरिरहेको हुन्छ, कति समय स्वार्थी भइरहेको हुन्छौँ, आफ्नो मात्रै सोचिरहेको हुन्छौँ। कति समय के गरिरहेको हुन्छौँ, हामी आफू केन्द्रित भइरहेको हुन्छौँ, परमेश्वर केन्द्रित हामी हुँदैनौँ। कति समय हामी सही नै गरिरहेको हुन्छौँ, तर पनि हामी के गर्दैनौँ, परमेश्वर केन्द्रित हुँदैनौँ। परमेश्वरले के चाहनुहुन्छ हामी हेर्दै हेर्दैनौँ, खालि मान्छेलाई खुसी पार्ने, होइन? मलाई के गर्दा ठिक लाग्छ त्यो मात्रै हामी हेर्छौँ, होइन? तर वचनको कुरा हामी हेर्दै हेर्दैनौँ, परमेश्वरले के चाहनुहुन्छ त्यो पनि हामी हेर्दै हेर्दैनौँ। त्यहाँ त्यो भनेको चाहिँ के हो? साँचो प्रेम होइन, परमेश्वरलाई गर्ने प्रेम होइन त्यो चाहिँ। त्यही भएर कति समय हामीलाई लाग्छ हामी माथि गइरहेको छौँ जस्तो लाग्छ, तर हामी तल गइरहेकै हुन्छ। किनभने हामी शास्त्री फरिसी जस्तो के गर्छौँ, हामी त्यस्तो काम गर्छौँ भने चाहिँ हाम्रो परमेश्वरप्रतिको हाम्रो साँचो प्रेम चाहिँ के हुँदैन, कहिले पनि सिद्ध हुँदैन। त्यही भएर एफिसीको मण्डलीले के गर्यो? झुटो शिक्षालाई झुटो भन्यो, झुटो र साँचो छुट्यायो एफिसीको मण्डलीले, होइन? प्रकाश 2:2 झुटा भेटायो तिनीहरूलाई चाहिँ। भनेको सही साँचो शिक्षा र झुटो शिक्षा जान्दथ्यो एफिसीको मण्डलीले। प्रभुको लागि डटेर काम पनि गर्थ्यो, स्थिर थियो, मेहनत गर्थ्यो, परिश्रम गर्थ्यो, सदावटमा स्थिर थियो। तर उनीहरूले के गरेका थिए? आफ्नो पहिलो प्रेम छोडेका थिए है। बाइबलले चाहिँ यहाँ भन्छ त्यो हाम्रो पहिलो प्रेम चाहिँ को हो? परमेश्वर। को हो? परमेश्वर। हाम्रो पहिलो प्रेम चाहिँ परमेश्वर येशू ख्रिस्ट। बाइबलले चाहिँ त्यो भन्छ है। किन येशू ख्रिस्ट म भन्छु एकछिनमा है। तर बाइबलको सबभन्दा ठुलो आज्ञा हेर्नुहोस् है, बाइबलले दिएको सबभन्दा ठुलो आज्ञा, नयाँ करारको सबैभन्दा महान आज्ञा भनेको चाहिँ प्रेम हो। मत्तीको पुस्तक, मत्ती 22:37-40 मा, मत्ती 22:37-40 मा यसरी लेखेको छ। 36बाटै पढौँ न, होइन? यसरी लेखेको छ यहाँ 36मा प्रश्न गरेको छ येशू ख्रिस्टलाई एकजना व्यक्तिले। यहाँ भनेको छ, हे गुरु, व्यवस्थामा सबभन्दा ठुलो आज्ञा कुन हो? हैन, व्यवस्थामा ठुलो आज्ञा कुन हो? अनि येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा मनले प्रेम गर। यो चाहिँ पहिलो र ठुलो आज्ञा हो भनेको छ। आमेन। सबभन्दा पहिलो आज्ञा परमेश्वरलाई प्रेम गर्नु। कसरी? सारा हृदयले, सारा प्राणले, सारा मनले प्रेम गर भनेको छ यहाँ। अनि यहाँ भनेको छ दोस्रो आज्ञा, अनि दोस्रो चाहिँ यस्तो छ, तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। सारा व्यवस्था र भविष्यवक्ताहरू यी दुई आज्ञाहरूमा आधारित छन् भनेको छ। तर बाइबलको सबभन्दा ठुलो आज्ञा प्रेम। पुरानो करारको 10 आज्ञा किन जरुरी छैन भन्दाखेरि चाहिँ, किनभने त्यो 10वटै आज्ञा यो दुईटा आज्ञामा पुरा हुन्छ। हेर्नुहोस् बाइबलले भनेको छ। अब यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने अब हामी मूर्तिलाई पूजा गरिरहन्छौँ त? गर्छौँ? किनभने त्यो मूर्ति त मान्छेले बनाएको हो नि, होइन? त्यसमा कुनै जान छैन, त्यसको मुख छ त्यो बोल्दैन, हात छ त्यसले केही गर्नु सक्दैन, खुट्टा छ त्यो हिँड्दैन, त्यसले त केही पनि गर्न सक्दैन हामी कष्टमा भएको बेलामा। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले के गर्दैनौँ? मूर्तिहरूलाई पूजा गर्दैनौँ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले के गर्दैनौँ? परमेश्वरको नाउँ व्यर्थमा लिँदैनौँ है। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने के गर्छौँ हामी? त्यो 10 आज्ञामा भएको 5वटा पहिलो आज्ञा के गर्छौँ हामी? यसै नै पुरा गर्छौँ। र अर्को आज्ञा के छ? छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भनेको छ, होइन? अब छिमेकीलाई प्रेम गर्छौँ भने हामी उसको हत्या गर्छौँ त? गर्दैनौँ नि त, होइन? त्यही भएर यो दोस्रो आज्ञा नि महत्त्वपूर्ण छ। पहिलो आज्ञा चाहिँ परमेश्वरलाई प्रेम गर, दोस्रो आज्ञा चाहिँ के छ? हाम्रो छिमेकीलाई प्रेम गर। छिमेकी भने फेरि को हो भन्दाखेरि हाम्रो घर साइडको मात्रै छिमेकी होइन। फेरि छिमेकी भनेको म बाहेक यो संसारमा जति पनि मान्छे छ सबै मेरो छिमेकी, यसरी बुझ्नु पऱ्यो। सबै मान्छेलाई मैले आफू जस्तै प्रेम गर्नु पर्यो। त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ, यदि हामी हाम्रो छिमेकीलाई प्रेम गर्छौँ भने हामी छिमेकीको लोभ पनि गर्दैनौँ, छिमेकीलाई हामी हत्या पनि गर्दैनौँ, छिमेकीको चोरी पनि गर्दैनौँ, छिमेकीको लोभ लालच पनि गर्दैनौँ, केही पनि कुरा गर्दैनौँ। यो सबै आज्ञा चाहिँ यही आज्ञामा समावेश भएको छ। अनि यहाँ भन्छ सारा व्यवस्था र भविष्यवक्ताको सबै कुरा चाहिँ यही दुईटा आज्ञामा के छ? आधारित छ। त्यसै कारणले चाहिँ प्रेम सबैभन्दा ठुलो आज्ञा चाहिँ प्रेम, परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो ब्याकग्राउन्ड हामी कहाँबाट आयौँ, होइन? सच्चाइ भन्ने झुन्डबाट। हामीले सच्चाइ छोड्यौँ किनभने हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ। हो, सच्चाइको झुन्डलाई प्रेम गरेको भए अथवा त्यहाँको अगुवाहरूलाई प्रेम गरेको भए हामी के गर्न सक्ने थिएनौँ? त्यहाँबाट चाहिँ हामी साँचो सङ्गतिमा हामी आउन सक्ने थिएनौँ। किनभने हामीले परमेश्वरलाई प्रेम गरेको कारणले चाहिँ हामी के गर्न चाह्यौँ? साँचो सङ्गतिमा हामी आउन चाह्यौँ। अनि हामीले के गर्यौँ? झुटा शिक्षाहरूलाई के गर्यौँ? विरोध गर्यौँ सच्चाइबाट पनि। र यहाँसम्म हामी आइपुग्यौँ। र यहाँसम्म आइपुग्दाखेरि पनि के थियो? हाम्रो प्रेम परमेश्वरप्रति उति नै थियो, है। जस्तो विरोध सच्चाइमा भयो यहाँ पनि त्यस्तै विरोध भयो। किनभने परमेश्वर के चाहनुहुन्छ? सही, हामी सत्य मार्गमा हिँडेको चाहनुहुन्छ। त्यही कारणले म किन यस्तो अवस्था हुँदाखेरि म किन अडिग भएँ? मण्डलीभित्र झुटो आरोप आउँदाखेरि पनि, झुटो शिक्षा आउँदाखेरि किन अडिग भयो भन्दाखेरि किनभने म तपाईँहरूलाई प्रेम गर्छु। म चाहन्छु कोही पनि नरकमा नजाओस्। म चाहन्छु तपाईँहरू सबैजनाले साँचो शिक्षा बुझोस्। 5-6 वर्ष गलत व्यक्तिको अधीनमा बसेर के को लागि सेवा गरेको? किनभने म परमेश्वरलाई, परमेश्वरको मानिसहरूलाई म प्रेम गर्छु। त्यसै कारणले मैले के गर्छु? साँचो कुरा यो हो, झुटो कुरा यो हो। त्यस कारणले मैले के गर्छु? मैले त्यो गर्नुको कारण चाहिँ कोही पनि मानिस नरकमा नजाओस्। होला हामीले सही गरेको होला, तर हामी मानिसको आत्माको बारेमा सोचिरहेका छैनौँ भने हामीले के गरिरहेका छौँ? हाम्रो पहिलो प्रेम बिर्सिरहेका छौँ येशू ख्रीष्टलाई, है। किनभने साँचो प्रेमले के गर्दैन? कसैलाई पनि नरकमा जान दिँदैन। बाइबलले चाहिँ त्यही भनेको छ। साँचो प्रेमले के गर्दैन? कसैले पनि साँचो प्रेम गर्ने मान्छेले चाहिँ आफ्नो मान्छेलाई झुटमा बसिरहेको देख्न चाहँदैन। साँचो प्रेम गर्ने मान्छेले के गर्छ? तपाईँको लागि जे पनि गर्न सक्छ। त्यो चाहिँ के हो? साँचो प्रेम। हामीले परमेश्वरलाई गर्नुपर्ने प्रेम चाहिँ त्यो हो। त्यो आजसम्म म यहाँ तपाईँहरूको सेवा गरिरहेको म हुने थिएन होला, सायद मैले तपाईँहरूलाई प्रेम नगरेको भए, होइन? म तपाईँहरूलाई प्रेम गर्छु मेरो जीवनभन्दा पनि बढ्ता, होइन? पावलले भने जस्तै हामी आफ्नै प्राण दिन पनि हामी तयार थियौँ। त्यसरी नै म तपाईँहरूलाई प्रेम गर्छु। तपाईँहरूले पनि के गर्नु पर्यो? एकअर्कालाई त्यसरी नै प्रेम गर्नु पर्यो। बाइबलले चाहिँ हामीलाई त्यही भन्छ। साँचो मण्डलीमा के हुन्छ? एकअर्कामा के हुन्छ? भित्री भातृ प्रेम हुन्छ। विश्वासी विश्वासी बिच के हुन्छ? प्रेम हुन्छ, है। र प्रेमले के गर्दैन? कहिले पनि प्रेम चाहिँ असत्य के अरे चाहिँ अधर्ममा आनन्दित हुँदैन। कहिले पनि प्रेम चाहिँ के त? जहिले पनि प्रेम चाहिँ सत्यतामा रमाउँछ। तपाईँ सत्यतामा आएको देख्न चाहन्छ। प्रेमले चाहिँ के छ? त्यो तपाईँको भलाइ चाहन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। एफिसी 3 अध्याय 3:18 18मा लेखेको छ, तिमीहरूले चौडाइ, लम्बाइ, गहिराई, उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित बुझ्न सक भनेको छ। हेर्नुहोस्, अब हामीले हेर्दै हेर्दै गयौँ भने अब यहाँ जब पावलले प्रार्थना गर्न सुरु गर्यो, सन्दर्भ चाहिँ के छ यहाँ? सारा स्वर्ग अनि पृथ्वीको कुरा गरेको छ, सन्दर्भ भनेको छ, होइन? त्यसै कारणले चाहिँ यो चौडाइ, लम्बाइ, गहिराई, उचाइ भनेको चाहिँ यो सारा ब्रह्माण्डको, होइन, कुरा गरिरहेको छ यहाँ। जब हामी त्यो कुरा बुझ्छौँ, होइन, एफिसीको पुस्तकको सन्दर्भ पनि त्यही हो। स्वर्गीय स्थानहरूमा परमेश्वरले के गर्नुभयो? हामीलाई बसाल्नु भयो, हैन, सारा स्वर्ग र पृथ्वीमा उहाँ नै हुनुहुन्छ भन्ने कुरा हामीले एफिसी 1 अध्यायमा हेर्दै थियौँ, हैन। ब्रह्माण्डका कुनै पनि कुरा, सबै कुरामा परमेश्वरले के गर्नुभएको छ, हामीलाई त्यो जान सक्ने अधिकार परमेश्वरले चाहिँ हामीलाई दिनुभएको छ। भनेको आत्मिकी रूपले हामीले ती सबै कुराहरूलाई चाहिँ के त समेट्न सक्ने अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले एफिसीमा पढ्दै थियौँ, हामी अहिले पनि यहीँ छौँ, तर आत्मिक रूपले हामी स्वर्गमै बसालिसकेका छौँ फेरि, है। भनेको सारा स्वर्ग र पृथ्वीमा के छ, हाम्रो हस्तक्षेप छ, अधिकार छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हामीले जब त्यो चौडाइ, उचाइ, लम्बाइ, यी सबै कुराहरू जब हामी जान्छौँ, जब हामी बुझ्छौँ, तब हामीले के गर्न सक्छौँ, परमेश्वरको बारेमा अझै गहिरो रूपले हामीले जान्न बुझ्न सक्छौँ। त्यस कारणले यो चाहिँ सारा ब्रह्माण्डको कुरा गर्छ, किनभने परमेश्वरको के छ, पहुँच, स्वर्ग पृथ्वी सारा ब्रह्माण्डभरि परमेश्वरको पहुँच। र परमेश्वरले के गर्नुभयो, सारा ब्रह्माण्डभरि हामीलाई चुन्नुभयो, हामीलाई मुक्ति दिनुभयो, हामीलाई के गर्नुभयो, आत्मिक आशिषहरू दिएर स्वर्गमा बसाल्नु भयो। त्यस कारणले जब यो कुरा चाहिँ परमेश्वरको महान सामर्थ्य, हैन, परमेश्वरको यो पहुँच र सृष्टिसँग परमेश्वरको सम्बन्ध जब हामीले बुझ्छौँ, तब हामीले के गर्न सक्छौँ, परमेश्वरको बारेमा अझै धेरै कुराहरू जान्न बुझ्न सक्छौँ। त्यही भएर रोमी 8 अध्यायले पनि त्यही भन्छ। रोमी 8 अध्यायको 38 पदमा, रोमी 8:38 पदमा यसो लेखेको छ, यहाँ यसो लेखेको छ, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारीहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले भनेपछि हेर्नुहोस् ठ्याक्कै त्यही शब्द, न उचाइले न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु ख्रिस्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ भनेको छ। आमेन। तर कुनै पनि कुरा छैन, यो ब्रह्माण्डमा कुनै पनि कुरा छैन जसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग पार्न सक्छ। आमेन। कुनै पनि कुराले अलग पार्न सक्दैन। त्यस्तो प्रेमले चाहिँ ख्रिस्टले हामीलाई प्रेम गरिसक्नु भएको छ है। यहाँ भनेको छ स्वर्गदेखिको पृथ्वीसम्म, पृथ्वी मुनिसम्म सबै कुराहरूको बारेमा यहाँ लिस्ट दिइरहेछ पावलले। यो कुनै पनि कुराहरूले न त अरू कुनै सृष्टिले नै हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ। त्यही भएर जब हामी त्यो कुरा बुझ्छौँ गहिरिएर, कति बाइबल विज्ञहरूले यो पिरामिड सेप हुन्छ नि, यो युनिभर्सको ब्रह्माण्डको सेप चाहिँ पिरामिड सेप भन्छ यसलाई नेपालीमा मैले ठ्याक्कै भन्न आएन, त्रिभुज भन्छ। त्रिभुज पनि अझै त्रिभुज मात्रै होइन, तर त्यो त्रिभुजको नि धेरै साइडहरू हुन्छ नि त। पिरामिड यसरी मिलेर बनेको हुन्छ नि, त्यसरी मिलेर बनेको हुन्छ नि त। अनि यो चारवटा चौडाइ, लम्बाइ, गहिराइ, उचाइ भनेको पिरामिडमा मात्रै हुन्छ कि, यसरी बुझ्नु पऱ्यो। किनभने त्यो ब्रह्माण्डको आकार चाहिँ त्यस्तो सेपमा छ भनेर कति व्यक्तिहरूले चाहिँ, कति बाइबल विज्ञहरूले त्यसरी व्याख्या गर्नु। त्यो भएर कुने ढुङ्गो भने येशू ख्रिस्ट चाहिँ सबभन्दा माथिको त्यो चुच्चोको ढुङ्गो, कुने ढुङ्गो येशू ख्रिस्ट भनेर कतिजनाले त्यसरी व्याख्या पनि गर्नुहुन्छ है। त्यस कारणले चाहिँ यो ब्रह्माण्डको कुनै पनि कुराले के गर्न सक्दैन, हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। जब हामी ती कुरालाई बुझ्छौँ, सबै कुरा नजिकबाट निहालेर बुझ्छौँ, हामी परमेश्वरको सम्पूर्ण कुराहरू उहाँका पवित्र जनहरूसँग हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। 19 पदमा यसरी लेखेको छ, र ज्ञानले जानेर नसकिने है, एफिसी 3:19 हामी अन्तिम अन्तिममा आइसक्यौँ। र ज्ञानले जानेर नसकिने ख्रिस्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपुर हो भनेको छ। हेर्नुहोस् यहाँ भनेको छ, कहिलेकाहीँ हामी सीमित ज्ञानले पनि परमेश्वरको प्रेमलाई बुझ्न सक्दैनौँ। कति समय पढेर मात्रै परमेश्वरको प्रेम बुझिँदैन। कति समय हाम्रो जीवनमा हामीले निहाल्नु पर्ने हुन्छ, कस्तो समयमा परमेश्वरले मलाई होइन डोराउनु भयो, त्यो कुरा पनि जब हामी हेर्छौँ, बुझ्छौँ, निहाल्छौँ, तब हामी ख्रिस्टको होइन जानेर नसकिने ख्रिस्टको प्रेमलाई पनि के गर्न सक्छौँ, हामी जान्न सक्छौँ। जब हामी यी सबै कुराहरूलाई निहाल्छौँ, परमेश्वरको कामलाई निहाल्छौँ, तब हामी ती कुराहरू के गर्न सक्छौँ, बुझ्न सक्छौँ। परमेश्वरका कुराहरू जब हामी बुझ्छौँ अनि परमेश्वर येशू ख्रिस्टको प्रेम पनि हामीले के गर्न सक्छौँ, हामीले बुझ्न सक्छौँ। कति समय हामीले ज्ञानले नपाइने कुराहरू हाम्रो अनुभवले र हाम्रो अवलोकनले हामीले ती कुराहरू देख्न अथवा बुझ्न सक्छौँ, ताकि हामी के गर्न सकौँ, परमेश्वरको सारा परिपूर्णताले हामी भरपूर हुन सकौँ भनेको छ है। त्यसै कारणले चाहिँ जब हामी सृष्टिसँग परमेश्वरको सम्बन्ध र विश्वासीहरूलाई परमेश्वरले दिनुभएको अधिकारको बारेमा हामी पुरा रूपले चाहिँ थाहा पाउँछौँ, तब हामी ख्रीष्टको प्रेमलाई जान्न सक्छौँ। ख्रीष्टले हामीलाई कति धेरै गर्नुभएको रहेछ त भन्ने कुरा चाहिँ तब मात्रै हामी त्यसलाई जान्न सक्छौँ। 20 पदमा एफिसी 3:20 यसो लेखेको छ, अब उहाँलाई जसले हामीभित्र कार्य गर्ने सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुराहरूभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ भनेको छ। हेर्नु चाहिँ अब त्यही परमेश्वरलाई जसले चाहिँ के गर्न सक्नुहुन्छ, हामीले सोचेको भन्दा पनि बढ्ता होइन, अत्यन्तै बढी गरी बढी गर्न सक्नुहुन्छ भनेको छ। है, त्यसै कारणले चाहिँ कहिलेकाहीँ हामीलाई लाग्छ हामी परमेश्वरलाई सीमित बनाइदिन्छौँ है, यो त सक्नुहुन्न होला परमेश्वरले, यस्तो माग्यो भनेर भन्ने जस्तो हामीलाई लाग्न सक्छ। तर हाम्रो परमेश्वर चाहिँ असीमित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। के हो रे सर्वशक्तिमान भनेको? के हो रे? सबैभन्दा शक्तिशाली। उहाँको लागि कुनै पनि कुरा कठिन छैन, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि हामीले सोचेको, हामीले मागेको भन्ने पनि बढ्दा गरी परमेश्वरले के गर्न सक्नुहुन्छ, हामीलाई दिन सक्नु। कि यहाँ बाइबलले चाहिँ त्यही भनेको छ, सोचेको सबै कुराहरूभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ अरे क्या उहाँले, हामीले मागेको सोचेको भन्दा पनि बढ्दा। किनभने त्यो परमेश्वर हामीभित्र काम गरिराख्नु भएको छ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। त्यो प्रार्थना भनेको एकदमै शक्तिशाली हतियार हो। प्रार्थनाले के गर्छ, धेरै ठुला ठुला कुराहरू बदल्छ है। हामीले भन्नुभन्दा अगाडि नै सुन्नुहुने परमेश्वर हो नि त हाम्रो त, त्यस्तो परमेश्वर होइन। जब हामी नम्र भएर प्रार्थना गर्छौँ, परमेश्वरले कति सुन्नुहुन्छ होला हामीलाई, कति दिनुहुन्छ होला परमेश्वरले हामीलाई। त्यो चाहिँ हाम्रो सोचभन्दा पनि बाहिर, हामीले दिमाग नसोचेको, आँखाले नदेखेको, कानले पनि नसुनेको यस्ता कुरा चाहिँ परमेश्वरले हाम्रो लागि तयार पारेर राख्नुभएको छ। आमेन। याकुब 5 अध्यायमा भनेको छ, याकुब 5:16-18, याकुब 5:16-18 यसै लेखेको छ, निको हुनलाई तिमीहरू एकअर्काको सामु आफ्ना भुलचुकहरू मानिलेऊ र एकअर्काका निम्ति प्रार्थना गर। धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ भनेको छ। आमेन। हेर्नुहोस्, धर्मी जनको यहाँ के भनेको छ, प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। के कुरा प्राप्त भयो त? 17 पदमा, एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए, अनि उनले पानी नपरोस् भनी यत्नसित प्रार्थना गरे। 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन भनेको छ। हेर्नुहोस् है, एलियाको समयमा के भयो, एलियाले आहाब राजाको विरोधमा होइन यसरी परमेश्वरसँग विश्वाससहित प्रार्थना गरे। 3.5 वर्ष प्रार्थना, 3.5 वर्ष चाहिँ पानी परेन भनेको छ। भनेको उसले पृथ्वीको यो सृष्टिको चक्रलाई नै पुरै के गरिदियो, उसले उथल पुथल पारिदियो प्रार्थना गरेर। पर्नुपर्ने पानी पनि परेन, किनभने एलियाले के गर्यो, विश्वाससहित परमेश्वरलाई प्रार्थना गर्यो। 3.5 वर्षसम्म पानी परेन। अनि यहाँ 18 लेखेको छ, अनि उनले फेरि प्रार्थना गरे, तब आकाशले वर्षा दियो र पृथ्वीले आफ्नो फल फलायो भनेको छ। त्यही भएर यहाँ प्रार्थनाले चाहिँ के गर्छ, यो प्रकृतिको नियम सबै कुरा तोडेर पनि हाम्रो इच्छालाई पुरा गर्न। यदि परमेश्वर हाम्रो प्रार्थना प्रति उहाँले जब नजर लगाउनुहुन्छ, उहाँले सुन्नुहुन्छ, उहाँले हाम्रो इच्छा अनुसार, उहाँको इच्छा अनुसार के गर्नुहुन्छ, ती प्रार्थनाहरूलाई पुरा गर्नुहुन्छ। आमेन। अन्तिम पदमा 3:21, एफिसी 3:21, एफिसी 3:21 यसरी लेखेको छ, उहाँलाई नै मण्डलीमा ख्रीष्ट येशूद्वारा पुस्तौँ पुस्तासम्म युगानुयुग महिमा भइरहोस्। आमेन भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ, त्यही परमेश्वर जसले के गर्नुहुन्छ, हामीलाई सामर्थ्य दिनुहुन्छ, जसले के गर्नुहुन्छ, हामीलाई प्रेममा जरा गाडेर हामीलाई चाहिँ भित्री मानिस मनुष्यतामा बलियो बनाउनुहुन्छ, जसले हामीलाई के गर्नुहुन्छ, आफ्ना इच्छाहरू जान्न दिनुहुन्छ। त्यो परमेश्वर, त्यो महान परमेश्वरलाई के गरौँ, सदा सदा होइन। यहाँ भनेको छ येशू ख्रीष्टद्वारा पुस्तौँ पुस्तासम्म भनेको कहिले पनि अन्त्य नहुने महिमा, कहिले पनि अन्त्य नहुने प्रशंसा उहाँलाई होस् भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले होइन हामीले उहाँलाई के गर्नुपर्छ, महिमा दिनुपर्छ भनेर चाहिँ यहाँ पावलले आफ्नो प्रार्थनाको अन्त्य चाहिँ के गरेको छ, परमेश्वरको महिमाको कुरा, गुणगानको कुरा, प्रशंसा गरेर चाहिँ के गरेको छ यहाँ, अनि चाहिँ दण्डवत गरेर यहाँ चाहिँ के गरेको छ, त्यसलाई बन्द गरेको कुरा हामी देख्न सक्छौँ। किन परमेश्वरलाई महिमा दिने भन्दाखेरि चाहिँ किनभने परमेश्वरले सबै कुरा दिइसक्नुभयो मण्डलीको लागि। अब स्वर्गको उज्यालो हैन, येशू ख्रिस्ट आफ्नै पुत्र समेत उहाँले बाँकी राख्नु भएन भने सबै कुरा परमेश्वरले दिइसक्नु भयो त। आफ्नै पुत्र यस संसारमा मर्नको निम्ति उहाँले पठाउनु भयो, क्रुसमा उहाँले हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, आफ्नो अन्तिम रगत समेत उहाँले बगाउनु भयो, सबै थुकाइ कुटाइ निन्दा हरेक कुराहरू सहेर कलवरी क्रुसमा उहाँ मर्नुभयो। मरिसकेपछि के गर्नुभयो, हाम्रो लागि उहाँले प्रायश्चितको लागि, हाम्रो पापको लागि चाहिँ उहाँ त्यसरी मर्नुभयो। त्यस कारणले उहाँलाई धन्यवाद दिनुपर्ने कारणहरू धेरै छन्, उहाँलाई महिमा दिनुपर्ने कारणहरू धेरै छन्। किन उहाँले मात्रै हामीलाई मुक्ति दिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ किनभने उहाँ मात्रै हाम्रो पापको लागि मर्नुभयो हैन। उहाँले नै हामीलाई के गर्नुभयो, परमेश्वरसँग हाम्रो सम्बन्ध जोडिदिनु भयो। त्यसै कारणले चाहिँ त्यही परमेश्वरलाई येशू ख्रिस्टद्वारा के त सदा सर्वदा महिमा होस् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन। त्यही भएर यहाँ पावलले गरेको प्रार्थना एकदमै विश्वासीको वास्ता गरेर हैन, विश्वासीको बाहिरी उन्नति भन्दा पनि भित्री उन्नति, भित्री रूपमा चाहिँ विश्वासी बलियो होस् हैन। उनीहरूले त्यो प्रेममा जरा गाडिएको भएर हैन, सारा परमेश्वरको सबै कुराहरू जानेर हैन, ख्रिस्टको प्रेमलाई पनि जानेर उनीहरू के त उहाँमा बलियो हुन सकोस् है भन्ने कुरा यस्तो प्रकारले चाहिँ उसले प्रार्थना गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ है। तर पावल एकदमै पावलको प्रार्थनाबाट हामीले धेरै कुराहरू सिक्न जरुरी छ हैन। पावल कति समय हामीलाई लाग्छ प्रार्थना गर्न आउँदैन हामीलाई, कसरी गर्ने भनेर जस्तो लाग्छ, तर पावलले गरेको प्रार्थनामा हेर्नुहोस् अनि हामीले पनि त्यही शब्दहरू युज गरेर प्रार्थना गर्न सक्छौँ हैन। परमेश्वर तपाईँको महिमाको धन अनुसार त्यो भण्डारबाट हामीलाई पनि के दिनुहोस्, सामर्थ्य दिनुहोस् परमेश्वर हैन। हामीलाई पनि जान्न दिनुहोस् हैन ती गहिरा गुप्त कुराहरू हैन। यहाँ पावलले भने जस्तै तपाईँ एकदम सर्वशक्तिमान परमेश्वर, तपाईँले सबै कुरा गर्न सक्नुहुने परमेश्वर मेरो जीवनमा काम गर्नुहोस् भनेर हामीले पावलले जस्तै एकअर्काको लागि र आफ्नो लागि पनि के गर्न सक्छौँ, हामीले प्रार्थना गर्न सक्छौँ। आमेन।